नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट अध्यापन अनुमति पत्रको लागि अनलाइनबाट दरखास्त कसरी दिने भन्ने बारे चाहिँ जानकारी गराउँदैछु। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि दरखास्त आह्वान गरेको छ। दरखास्त आह्वान गर्नको लागि न्यूनतम शैक्षिक योग्यता के के हुनुपर्छ, यी सबै जानकारीको लागि एकपटक यो विज्ञापनलाई हेर्नुहोला। यो विज्ञापनको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। डिस्क्रिप्सनको लिङ्कलाई क्लिक गरेर तपाईले यो विज्ञापन डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। सम्पूर्ण कुराहरू हेर्नुहोला एकपटक सरसर्ती यो विज्ञापनलाई पनि। अनलाइन एप्लिकेसन दिने तरिकाको जानकारी गराउनुभन्दा अगाडि यदि तपाईँ यस युट्युब च्यानलको लागि एकदमै नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अथवा तपाईँ पुरानै हुनुहुन्छ, यस च्यानलमा भएको भिडियोहरू हेर्नुहुन्छ तर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सोही बटनलाई क्लिक गरेर सब्सक्राइब गरेर यस युट्युब च्यानल र मलाई सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा अध्यापन अनुमति तयारीको लागि विभिन्न सामग्री यस युट्युब च्यानलमा अपलोड गर्ने नै छु। उक्त भिडियोहरू प्राप्त गर्नका लागि सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसनलाई अन राख्नुहोला। अध्यापन अनुमति पत्रको अनलाइन एप्लिकेसन दिनका लागि सबैभन्दा पहिले शिक्षक सेवा आयोगको यो वेबसाइट खोल्नुहोला। यो वेबसाइट खोल्नका लागि आफ्नो ब्राउजर खोल्नुहोस् र www.tsc.gov.np खोल्नुहोस्। तपाईले यति गरिसकेपछि यो वेबसाइट खुल्नेछ। अब अनलाइन एप्लिकेसन दिनका लागि सबैभन्दा पहिले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ सिरानमा तपाईले अनलाइन एप्लिकेसन भनेर देख्न सक्नुहुन्छ, यो बटनलाई क्लिक गरिदिनुहोस्। अब यो बटन क्लिक गरिसकेपछि यसरी नयाँ पेज खुल्नेछ। अब यहाँ आफ्नो अकाउन्ट बनाउनु पर्ने हुन्छ। आफ्नो अकाउन्ट बनाउनु अगाडि एकपटक यहाँ अध्यापन अनुमति पत्रको अनलाइन फारम भर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू भनेको छ। एकपटक यहाँ क्लिक गरेर पिडिएफ फाइल छ, पिडिएफ फाइललाई डाउनलोड गरेर एकपटक सरसर्ती हेर्नुहोला। त्यसपछि आफ्नो अकाउन्ट बनाउनको लागि यहाँनिर तपाईले नयाँ भनेर देख्न सक्नुहुन्छ। यो नयाँ बटनमा क्लिक गर्नुहोस्। नयाँ बटनमा क्लिक गरिसकेपछि सही जानकारी राख्नुहोला, फारममा यही प्रयोग हुनेछ भनेर यसरी एउटा फर्म खुल्नेछ। अब यहाँ फुल नेम भनेको छ, आफ्नो पुरा नाम टाइप गर्नुहोस्। तपाईको नागरिकतामा जे छ सोही टाइप गर्नुहोला। त्यसपछि आफ्नो सही मोबाइल नम्बर टाइप गर्नुहोस्। त्यसपछि इमेल एड्रेस भनेको छ, आफ्नो सही इमेल एड्रेस राख्नुहोला। त्यसपछि डेट अफ बर्थमा यहाँ क्लिक गरेर आफ्नो सही डेट अफ बर्थ राख्नुहोस्। सुरुमा वर्ष राख्नुहोस्, महिना राख्नुहोस्, त्यसपछि दिन राख्नुहोस्। यसरी आफ्नो सही जानकारी राखिसकेपछि यहाँ क्रिएट भनेको छ, क्रिएट बटनलाई क्लिक गरिदिनु। अब यहाँनिर एक्टिभेसन कोड भनेर एक्टिभेसन कोड मागेको छ, यहाँ क्लिक गरेर एक्टिभेसन कोड दिनुपर्ने हुन्छ। यो कोड आफ्नो मोबाइल नम्बरमा पनि आउनेछ, साथै तपाईले आफ्नो इमेल एड्रेसमा पनि आउँछ। यहाँ मैले इमेल एड्रेस खोलेको छु। यहाँ इमेल एड्रेसमा टिएससीबाट एउटा म्यासेज मेल आएको छ। यदि सिधै इनबक्समा आएको छैन भने यहाँनिर यो यसरी स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तपाईले यहाँनिर मोर भन्ने अप्सन छ, मोर भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। मोर भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर स्प्याम फोल्डर पनि देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ इनबक्समा नआएको मेल स्प्याम फोल्डरमा आएको हुन्छ र यहाँनिर मेरो चाहिँ सिधै इनबक्समा नै आएको छ। र अब म यो मेललाई खोल्छु जुन चाहिँ टिएससीले पठाइदिएको छ। अब यहाँनिर आफ्नो युजर आइडी देखिनेछ, जुन इमेल हुन्छ सोही नै आफ्नो युजर आइडी हुन्छ। त्यसपछि मोबाइल नम्बर, जन्ममिति देखिनेछ। त्यसपछि सुचारू कोड भनेर यहाँनिर कोड दिएको छ, यसलाई कपी गर्दा पनि हुन्छ अथवा तपाईले सिधै टाइप गर्दा पनि हुन्छ। अब टिएससी को यो वेबसाइटमा आइसकेपछि यहाँ कोड भनेको छ, यहाँनिर पेस्ट गरिदिने। त्यसपछि यहाँ कन्फर्म कोड भनेको छ, कन्फर्म कोडमा क्लिक गर्ने। यदि नआएको अवस्थामा चाहिँ तपाईले रिसेन्डमा क्लिक गरेर फेरि तपाईले कोड लिन सक्नुहुन्छ। यति गरिसकेपछि अब पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। यो आफूले याद राख्ने पासवर्ड टाइप गर्नुहोस् र कन्फर्म पासवर्ड भनेकोमा सुरुमा जुन पासवर्ड राख्नुहुन्छ सोही पासवर्ड कन्फर्मको लागि टाइप गर्नुहोस्। त्यसपछि सेभ पासवर्डमा क्लिक गरिदिनुहोस्। अब तपाईको एउटा अकाउन्ट सफलतापूर्वक बनिसकेको छ। यहाँनिर युजर आइडी भनेको छ, आफ्नो युजर आइडी राख्नुहोस्, जुन तपाईको युजर आइडी छ सोही राख्नुहोला। यहाँ मेरो युजर आइडी यो छ, यसलाई म कपी गर्छु र फेरि टिएससी को वेबसाइटमा गएर यहाँ युजर आइडी भनेको छ, यसमा पेस्ट गरिदिन्छु। त्यसपछि यहाँ पासवर्ड भनेको छ, जुन पासवर्ड राख्नुभएको छ सोही पासवर्ड टाइप गरेर यहाँ लगइन भनेको छ, लगइनमा क्लिक गरिदिनुहोस्। अब यसरी एउटा अध्यापन अनुमति पत्रको दरखास्त फारम खुल्नेछ। यसरी फारम खुलिसकेपछि अब दरखास्त फारम भर्नको लागि सबैभन्दा पहिले यहाँ विज्ञापन छान्नुपर्ने हुन्छ। आफूले लिन चाहेको लाइसेन्ससँग मिल्ने विज्ञापन नम्बरलाई यहाँनिर छान्नुहोस्। उदाहरणको लागि मात्रै मैले गरिरहेको छु। यसरी छानिसकेपछि अब यहाँ तहमा आफै आउनेछ। अब कुन प्रदेशबाट फारम भर्ने हो यहाँ क्लिक गरेर प्रदेश छान्नुपर्ने हुन्छ। त्यसपछि कुन जिल्लाबाट हो यहाँ क्लिक गरेर जिल्ला पनि छान्नुपर्ने हुन्छ। जुन यहाँ छान्नुहुन्छ सोही ठाउँमा गएर पैसा दिनुपर्ने हुनाले आफूलाई पाए पर्ने प्रदेश जिल्लाहरू छान्नुहोला। त्यसपछि यहाँ विषय भनेको छ, यसमा क्लिक गरेर अब कुन विषयको लाइसेन्स लिन चाहनुहुन्छ तपाईले राख्नुपर्ने हुन्छ वा तपाईले विषय यहाँनिर छान्नुपर्ने हुन्छ। जस्तै नेपालीको लागि हो भने यसरी नेपाली छान्नुहोला। रकम यहाँनिर आफै नै देखिनेछ। त्यसपछि अब यो रकम चाहिँ तपाईले दुईटा ब्याङ्कबाट बुझाउन सक्नुहुन्छ, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यसपछि अर्को नेपाल ब्याङ्क लिमिटेड रहेको छ। अब तपाईले कुनबाट सजिलो हुन्छ तपाईले छान्न सक्नुहुन्छ। यदि नेपाल ब्याङ्क लिमिटेड हो भने यसरी छान्नुहोस् क्लिक गरेर, यदि राष्ट्रिय वाणिज्य ब्याङ्क हो भने यसरी राष्ट्रिय वाणिज्य ब्याङ्कलाई क्लिक गरिदिनुहोस्। त्यसपछि यो प्लसको चिन्ह छ, यसमा क्लिक गरिदिनुहोस्। यदि तपाईलाई अन्य तहको जस्तै निमा प्रावि तहको पनि यदि तपाईलाई लाइसेन्सको आवश्यक छ र तपाई दरखास्त फारम भर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले विज्ञापन नम्बर छानेर तपाईले यहाँ सबै कुराहरू राख्नुहोला अघिको जस्तै। त्यसपछि यो प्लसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर अर्को रहेको छ आफ्नो जानकारी रहेको छ। आफ्नो जानकारीमा यहाँ सुरुमा छ नाम रहेको छ, देवनागरीमा भनेको छ। यहाँनिर नाम राख्दाखेरि हामीले देवनागरीमा नै टाइप गर्नुपर्ने हुन्छ। उम्मेदवारको नाम र थर भनेको छ, आफ्नो नाम र थर देवनागरीमा राख्नुपर्ने हुन्छ। त्यसपछि नाम अङ्ग्रेजीमा ठुलो अक्षरमा भनेको छ। यो चाहिँ सुरुमा हामीले फर्म भर्दाखेरि जुन राखिएको छ यो आफै नै आउनेछ। त्यसपछि डेट अफ बर्थ पनि आफै आउनेछ। त्यसपछि आफ्नो नागरिकता नम्बर राख्नुपर्ने हुन्छ, यो पनि देवनागरीमा नै टाइप गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ उदाहरणको लागि मात्रै टाइप गरिरहेको छु। तपाईँ आफ्नो सही नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता लिएको जिल्ला र मिति भनेको छ, यसमा चाहिँ कुन जिल्लाबाट तपाईँले नागरिकता लिनुभएको सोही जिल्लाको नाम राख्नुपर्ने हुन्छ र आफूले नागरिकता लिएको मिति राख्नुपर्ने हुन्छ। मिति चाहिँ नागरिकताको पछाडिपट्टि हुन्छ, त्यहाँनिर हेर्नुहोला जारी मिति, त्यही मिति राख्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले यहाँनिर राखेको छु। त्यसपछि अब लिङ्ग भनेको छ, यसमा क्लिक गरेर अब तपाईँ महिला पुरुष के हो तपाईँले छान्नुपर्ने हुन्छ। त्यसपछि विशेष चिन्ह हुलिया भनेको छ, यो चाहिँ आफ्नो हुलिया राख्नुपर्ने हो। जस्तै दायाँ गालामा खत भएको, यसरी तपाईँले आफ्नो विशेष चिन्ह अथवा हुलिया राख्नुपर्ने हुन्छ। त्यसपछि अब बाबुको नाम र थर पनि राख्नुपर्ने हुन्छ। बाबुको नाम र थर राख्दा पनि देवनागरीमा नै टाइप गर्नुपर्ने। त्यसपछि आमाको नाम र थर पनि देवनागरीमा नै टाइप गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ बाजेको नाम र थर, यो पनि देवनागरीमा नै टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को अप्सन छ पति वा पत्नीको नाम थर भनेको छ। यो चाहिँ विवाह गरेको अवस्थामा मात्रै हो। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने यो छोडिदिनुहोस्, यदि विवाहित हुनुहुन्छ भने आफ्नो पति वा पत्नीको नाम थर राख्नुहोला। त्यसपछि सबै छान्नुपर्ने हुन्छ। स्थायी ठेगाना रहेको छ। अब तपाईँको स्थायी ठेगाना कहाँ हो, तपाईँले जस्तै उदाहरणको लागि तेह्रथुम हो भने तेह्रथुम राख्नुहोस्, जुन जिल्ला हो सोही राख्नुहोला। त्यसपछि पालिका भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब गाउँपालिका नगरपालिका के हो तपाईँले छान्नुपर्ने हुन्छ। उदाहरणको लागि यहाँनिर मैले सथर गाउँपालिका छनौट गरेँ। त्यसपछि वडा छ, वडा नम्बरमा पनि तपाईँले छान्नुपर्ने हुन्छ। अब कुन वडा हो तपाईँले यसरी छान्नुपर्ने हुन्छ। र गाउँ टोल भनेको छ, गाउँ वा टोलको नाम राख्नुहोस्। त्यसपछि पत्रचारको लागि आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ। यहाँ पत्रचार गर्ने ठेगाना भनेको छ। अब जिल्लामा तपाईँ अब कुन जिल्लामा बसोबास गर्नुहुन्छ तपाईँले आफ्नो पत्रचारको लागि ठेगाना राख्नुहोस्। जस्तै उदाहरणको लागि तपाईँ धनकुटामा बस्नुहुन्छ भने तपाईँले धनकुटाको पत्रचार ठेगाना राख्न सक्नुहुन्छ। यसरी धनकुटा छनौट गरिसकेपछि अब पालिकामा जानुहोस्। अब तपाईँ कुन कहाँ हुनुहुन्छ तपाईँले यहाँनिर गाउँपालिका नगरपालिका तपाईँले छान्न सक्नुहुन्छ अथवा छान्नुपर्ने हुन्छ। उदाहरणको लागि मैले छनौट गरेँ। त्यसपछि वडामा क्लिक गरेर अब कुन वडा हो सही वडा छान्नुहोस्। त्यसपछि गाउँ टोल पनि यहाँनिर टाइप गर्नु। र मैले चाहिँ सबै उदाहरणको लागि मात्रै गरिरहेको छु। त्यसपछि अब फोटो र आफ्नो सही अपलोड गरिदिनु पर्ने हुन्छ। फोटो अपलोड गर्दाखेरि दुवै कान देखिएको फोटो हुनुपर्छ। फोटोको साइज 150 × 120 र त्यसपछि 200 केबीको हुनुपर्ने हुन्छ। 200 केबी भन्दा कमको अपलोड हुन्छ, 200 केबी भन्दा बढीको चाहिँ अपलोड हुँदैन। त्यसपछि JPEG फर्मेटको फोटो हुनुपर्ने हुन्छ। मैले फोटो र सहीहरू कसरी तयार गर्न सकिन्छ भन्ने बारे यसभन्दा अगाडि नै जानकारी गराइसकेको छु र भिडियोको डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क राखिदिएको छु, हेर्नुहोला कसरी फोटोहरू तयार गर्ने, सहीहरू तयार गर्ने र साइजहरू कसरी तयार गर्ने बारे सबै मैले बताएको छु। त्यसपछि अब यहाँ चुज फाइल भनेको छ, यसमा क्लिक गरेर आफ्नो फोटो अपलोड गर्नुहोस्। यसरी अपलोड गरिसकेपछि यहाँनिर सही साइजहरू छ भने यसरी अपलोड हुनेछ। त्यसपछि अब आफ्नो सही पनि अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि चुज फाइल भनेको छ, यसमा यसरी अपलोड गरिदिनुहोस्। सही साइजहरू छ भने यसरी अपलोड हुनेछ। त्यसपछि अब आफूले हासिल गरेको शैक्षिक योग्यता पनि राख्नुपर्ने हुन्छ। तपाईँ यहाँनिर एसएलसी देखि कतिसम्म तपाईँले शैक्षिक योग्यता हासिल गर्नुभएको छ सबै कुराहरू राख्नुहोस्। यहाँ उत्तीर्ण गरेको परीक्षा भनेको छ, अब उत्तीर्ण गरेको परीक्षा एसएलसी, त्यसपछि उत्तीर्ण गरेको साल, श्रेणी, प्रतिशत, अध्ययन गरेको संस्थाको नाम, मुख्य विषय राख्नुहोस्। यसरी शैक्षिक योग्यता राखिसकेपछि अब यहाँनिर प्लसको चिन्ह छ, यसमा क्लिक गरेर सेभ गरिदिनुहोस्। त्यसपछि अब फेरि +2 वा सिएल को लागि यदि तपाईँ +2 गर्नुभएको हो भने तपाईँले +2 राख्नुहोस् वा एचएससिबी राख्नुहोस्। यदि तपाईँ टियुबाट गर्नुभएको हो भने पिसिएल राख्नुहोला। जस्तै उदाहरणको लागि अब +2 को लागि हो भने एचएसइबी वा +2 गरेर राख्दा पनि हुन्छ। त्यसपछि अब उत्तीर्ण गरेको साल यहाँनिर राख्नुपर्ने हुन्छ। फेरि त्यसपछि यहाँ श्रेणी, प्रतिशत, अध्ययन गरेको संस्थाको नाम, मुख्य विषय राखेर यो प्लसमा क्लिक गरेर सेभ गरिदिनु पर्ने हुन्छ। यसरी नै अब यहाँनिर ब्याचलर मास्टरको थप्नको लागि यसरी नै अब उत्तीर्ण गरेको परीक्षा भनेकोमा ब्याचलरको राख्ने, त्यसपछि उत्तीर्ण गरेको साल, श्रेणी, प्रतिशत, अध्ययन गरेको संस्थाको नाम, मुख्य विषय राखेर यो प्लसमा क्लिक गरेर सेभ गर्ने। यसरी आफूले हासिल गरेको शैक्षिक योग्यता राखिसकेपछि यहाँनिर अब आइएड, बीएड, एमएड र 10 महिने तालिम भनेको छ, यहाँनिर टिक लगाउनुहोस्। यसमा टिक लगाइसकेपछि आफूले प्राप्त गरेको तालिम प्रशिक्षणको विवरण भनेर यहाँ विवरणहरू दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँले दरखास्त दिनुभएको विज्ञापन अनुसार दिनुपर्ने हुन्छ। जस्तो तपाईँले माध्यमिक तहको विज्ञापन नम्बर 34076 को लागि तपाईँ फर्म भर्दै हुनुहुन्छ अथवा तपाईँ दरखास्त दिँदै हुनुहुन्छ भने स्नातक तह वा बीएड को राख्नुपर्ने हुन्छ वा तपाईँले 10 महिने तालिम अथवा 1 इयर बीएड गर्नुभएको हो भने तपाईँले 1 इयर बीएड को विवरणहरू राख्नुपर्ने हुन्छ। जस्तै यहाँ तालिम दिने संस्थाको नाम र ठेगाना भनेको छ। मैले यहाँ धनकुटा मल्टिपल क्याम्पस धनकुटा भनेर तालिम दिने संस्थाको नाम र ठेगाना राखेँ। त्यसपछि तालिमको नाम भनेको छ। अब यहाँनिर म उदाहरणको लागि अब ब्याचलर भनेर गर्छु। त्यसपछि अब विषय छ, अब कुन विषय हो सोही विषय यहाँनिर टाइप गर्ने। त्यसपछि अब उत्तीर्ण गरेको साल हो छ, अब कहिले उत्तीर्ण गरेको हो यो साल यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै 2070 हो भने 2070 भनेर साल राख्ने। त्यसपछि अब श्रेणी कुन श्रेणीमा उत्तीर्ण गरेको हो, यदि सेकेन्ड हो भने सेकेन्ड, यदि फर्स्ट हो थर्ड हो भने सोही अनुसार तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि तालिम अवधि कहिलेदेखि कहिले तपाईँले तालिम लिनुभयो वा अध्ययन गर्नुभएको सोही राख्नुपर्ने हुन्छ। उदाहरणको लागि यहाँ देखि भनेकोमा चाहिँ सुरु भएको मिति राख्नुपर्ने हुन्छ। त्यसपछि सम्म भनेको छ, यो चाहिँ अन्त्य भएको मिति यसरी राखिसकेपछि अब यसलाई सेभ गर्नको लागि यहाँ प्लसको बटन छ, यसलाई क्लिक गरेर सेभ गरिदिनुहोस्। र अरू थप गर्नु परेमा तपाईँले फेरि यहाँनिर थप गर्न सक्नुहुन्छ। आइएड, त्यसपछि एमएड, 10 महिने तालिम, यी सबैको तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि अब माथि उल्लेखित सबै विवरण सही भयो, यसमा कुनै सुधार गर्नुपर्ने छैन भनेको छ, यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। यसमा टिक लगाइसकेपछि अब माथि यहाँनिर विज्ञापन देखाउनेछ। यहाँनिर एकपल्ट चेक गर्नुहोला सही छ छैन। यदि तपाईँ गलत छ भने तपाईँ यहाँ डिलिट बटन छ, डिलिट बटनमा क्लिक गरेर फेरि तपाईँले सही विज्ञापन नम्बर अनि प्रदेश, जिल्ला, विषय छनौट गरेर यो प्लसको चिन्ह छ, यसमा क्लिक गरेर सेभ गरिदिनुहोस्। यदि ठिक छ भने त केही गर्नु पर्दैन, स्क्रोल डाउन गरेर अन्तिममा जानुहोला। त्यसपछि अब फेरि उल्लेखित विवरणहरू ठिक साँचो हो, फरक परेमा ऐन नियम बमोजिम सहुला बुझौँला भनेको छ, फेरि अब यहाँनिर क्लिक गरेर टिक लगाउनुहोस्। त्यसपछि अब यहाँ सबमिट बटन छ, सबमिट बटनमा क्लिक गरेर सबमिट गरिदिनुहोस्। सबमिट बटनमा क्लिक गर्नुभन्दा अगाडि एकपटक सबै चेक गर्नुहोला, यहाँ तपाईँले जुन कुरा भर्नुभएको छ सबै ठिक छ छैन, यी सबै कुराहरू चेक गरिसकेपछि यदि ठिक छ भने सबमिट गर्नुहोस्, यदि गलत छ भने सच्याएर यो सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि अब फर्म सबमिट हुनेछ। यहाँनिर बधाई छ, अध्यापन अनुमति पत्रको फारम पेश भयो भनेर यहाँनिर आएको छ म्यासेज। यो चाहिँ सक्सेस भएको म्यासेज हो। त्यसपछि अब आफै यसरी अर्को पेज खुल्नेछ जसमा चाहिँ भौचर आउनेछ। यस भौचरलाई प्रिन्ट गरेर सम्बन्धित ब्याङ्कमा गएर दस्तुर बुझाउनुहोस्। दस्तुर बुझाइसकेपछि फेरि टिएससी को यो वेबसाइट खोल्नुहोला। वेबसाइट खोलिसकेपछि यहाँ अनलाइन एप्लिकेसन भनेको छ, यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बैंक भौचर भनेको छ।
यसमा क्लिक गर्नुहोला। बैंक भाउचरमा क्लिक गरिसकेपछि यहाँनिर युजर आइडी राख्नुहोस्, त्यसपछि पासवर्ड पनि यहाँनिर राख्नुहोस्, पासवर्ड टाइप गरिदिनुहोस्। त्यसपछि यहाँ एप्लिकेसन आइडी भनेको छ, यो एप्लिकेसन आइडी यहाँ एप्लिकेसन आइडी भनेकोमा टाइप गरिदिनुहोस्। त्यसपछि कन्फर्म एप्लिकेसन आइडी भनेको छ, सुरुमा जुन आइडी राख्नुहुन्छ सोही कन्फर्मको लागि यहाँ टाइप गर्नुहोस्। त्यसपछि ब्याङ्क भाउचर नम्बर पनि यहाँनिर राख्नुपर्ने हुन्छ। भाउचर नम्बरको लागि दरखास्त दस्तुर बुझाउने बेला कर्मचारीहरूसँग बुझ्नुहोला ब्याङ्कको, र यहाँनिर ब्याङ्क भाउचर नम्बर टाइप गर्नुहोस्। त्यसपछि फेरि कन्फर्म ब्याङ्क भाउचर नम्बर भनेको छ, यहाँनिर कन्फर्मको लागि फेरि सोही ब्याङ्क भाउचर टाइप गर्नुहोस्। त्यसपछि सबमिट गरेर पठाउनुहोस्। सबमिट गर्नु अगाडि एकपटक सरसर्ती चेक गर्नुहोला आफ्नो user ID, password, application ID, त्यसपछि confirm application ID, bank voucher number, confirm bank voucher number सबै चेक गर्नुहोस्। सबै सही छ भने अब बल्ल सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँको एप्लिकेसन रिभ्यू हुनेछ। सबै ठिक भइसकेपछि तपाईँको एप्रुभ हुन्छ र तपाईँले आफ्नो प्रवेशपत्र लिनुपर्ने हुन्छ। म अर्को भिडियोमा कसरी प्रवेशपत्र लिने भन्ने बारे जानकारी गराउनेछु। आजको यो भिडियो यति नै। भिडियोको मुनि रहेको थम्स अपमा क्लिक गरेर यो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला र साथीहरूमा यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर यस युट्युब च्यानल र मलाई पनि सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सो बटनलाई क्लिक गर्नुहोस् र छेउमा एउटा बेल आइकन पनि देखिन्छ। यस युट्युब च्यानलमा अपलोड गरेको नयाँ भिडियोको जानकारीको लागि उक्त बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यतिन्जेलसम्म यस भिडियोलाई हेरेर साथ दिनुहुने यहाँलाई पनि धन्यवाद दिँदै यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।